यस संसारमा कमै मानिस होलान् जो उनलाई चिन्दैनन्, जो संसारकै सबैभन्दा धनी व्यक्ति भइसकेका छन्। उनलाई एक इन्टरभ्यूको क्रममा एक पत्रकारले सोध्दछ, "तपाईको धनी बन्ने रहस्य के हो?" यस्तो प्रश्न पत्रकारले सोधेपछि उनले आफ्नो खल्तीबाट चेकबुक निकाल्छन् र एउटा खाली चेक च्यातेर त्यसमा आफ्नो हस्ताक्षर गर्छन्। फेरि त्यो चेक त्यही पत्रकारको अगाडि राखिदिन्छन् अनि भन्छन्, "यस खाली चेकमा मैले मेरो हस्ताक्षर गरिदिइसकेको छु। तिमी यसमा जतिसुकै रकम भर्न सक्दछौ। त्यसपछि तिमी पनि धनी बन्न सक्छौ। यस्तो देखेर पत्रकार अलमल्ल पर्छ। उसले त्यो चेक नलिई फेरि त्यही प्रश्न दोहोर्याउँछ, "कृपया मलाई यति भनिदिनुहोला, तपाईँको धनी बन्ने रहस्य के हो?" उनले फेरि त्यही जवाफ दिन्छन्। यस्तो संवाद धेरै पटकसम्म हुन्छ, तर हरेक पटक पत्रकारले चेक लिन अस्वीकार गर्दछ। ऊ केवल आफूले गरेको प्रश्नको जवाफ मात्र सुन्न चाहिरहेको हुन्छ। अन्तमा पत्रकारले भन्दछ, "म केवल तपाईँको धनी बन्ने रहस्य मात्र जान्न चाहन्छु, मलाई यो चेक चाहिँदैन। त्यस मानिसले पत्रकारलाई मुस्कुराउँदै भन्दछ, "तिमीले अहिले यति धेरै अवसर पाएका थियौ धनी बन्ने र आफ्ना सपनाहरू पूरा गर्ने, तर तिमीले यो चेक मलाई नै फर्काएर धेरै पटक आएको राम्रो अवसर गुमाएका छौ। यदि म तिम्रो ठाउँमा हुने थिएँ भने यी अवसरहरूलाई कहिले पनि गुमाउने थिइनँ। उनले भन्नुको अर्थ के थियो भने हाम्रो जीवनमा आएको कुनै पनि अवसरलाई त्यत्तिकै जान दिन हुँदैन भन्ने थियो। फेरि यस्तो अवसरहरू कुनै पनि मानिसको जीवनमा विरलै आउने गर्दछन्। मेरो जीवनको सफलताको रहस्य पनि यही नै हो कि मैले कुनै पनि अवसरलाई गुमाइन। हरेक पटक आएको अवसरलाई मैले चिने र त्यसमा लागिरहेँ जबसम्म म सफल हुन सकिनँ। उनी त्यही नै व्यक्ति थिए जो संसारका धनी व्यक्तिहरूमध्ये एक रहेका छन् र उनको नाम हो बिल गेट्स। संसारमा यस्ता मानिसहरू पनि हुने गर्दछन् जो अवसरलाई नगुमाउने भन्ने त परेको कुरा, त्यसलाई चिन्न पनि सक्दैनन्, किनकि उनीहरू नयाँ सोच्ने वा नयाँ गर्ने केही साहस नै गर्दैनन्। यस संसारमा जो पनि धनी व्यक्ति छन्, उनीहरू तपाईँ हामीभन्दा कुनै फरक हुँदैनन्। उनीहरू पनि हामी जस्तै साधारण मानिस नै हुन्छन्, तर फरक यति हुन्छ कि उनीहरूले समय आएपछि उचित निर्णय लिन्छन्, केही फरक तरिकाले सोच्छन् र सफल हुन्छन्। हामी भने कुनै काम सुरु गर्नु अघि नै डराउँछौँ, जसको कारण हामी सफल धनी त बन्न चाहन्छौँ, तर हामीभित्र उत्पन्न हुने विभिन्न डरको कारणले जहीँको त्यहीँ रहन्छौँ। जीवनको वास्तविकता यही हो कि पैसाको आवश्यक छ, तर पैसा मात्र सबै थोक भने होइन। तपाईँको सोच्ने तरिका र काम गर्ने क्षमता त्यो पैसाभन्दा धेरै मूल्यवान हुन्छ। तपाईँले पैसाको पछाडि दौडनु पर्दैन, पैसा तपाईँको पछि पछि लागेर आउँछ। यदि तपाईँमा केही गर्छु भन्ने दृढता, आत्मविश्वास, क्षमता अनि धैर्यता हुन्छ भने। कतिपय अवस्थामा एक दिन त म अवश्य सफल हुनेछु नै भन्दै सफलताको पछाडि भागिरहनु पनि मूर्खता हुन सक्दछ। हामीले जति राम्रो सोचेर केही काम गर्न चाहे तापनि हामी माझ आउने विभिन्न अन्य परिस्थितिको कारणले बन्ने काम नबन्न पनि सक्दछ। हामी असफल पनि हुन सक्दछौँ। कथम कदाचित यस्तो भएको खण्डमा आफूले गर्न चाहेको काम वास्तविक रूपमा सही थियो वा थिएन भनी समय र परिस्थितिको मूल्याङ्कन गर्दै आफूलाई केही रूपमा आत्मनिर्भर पनि बनाइराख्नु पर्दछ, ताकि कहिले पनि कसैको सामु हात फैलाउन नपरोस्। यदि गर्न चाहेको काम सही छ, तपाईँ निरन्तर त्यस कुरामा लागिरहनु भएको छ, तपाईंप्रति दृढ विश्वास रहेको छ भने सफलता पनि ढिलो चाँडो अवश्य मिल्ने नै छ। फेरि अर्को कुरा, सबै कुराले साथ दिएको खण्डमा पैसा अवश्य कमाउन सकिन्छ नै, तर कमाएको पैसालाई व्यवस्थापन गर्न जान्नु पनि सफल मानिसको पहिचान हुने गर्दछ। हामीले पैसा त कमायौँ, तर त्यसको उचित व्यवस्थापन गर्न जानेनौँ भने त्यसले फेरि हामीलाई सुख सुविधा दिनको सट्टा ठूलो हानि पनि गर्न सक्छ भन्ने कुरा अझ धेरै महत्त्वपूर्ण हुन्छ। यसमा कसैले राम्रो कुरा भनेका छन् कि पैसा हाम्रो लागि हुनुपर्दछ, तर पैसाको लागि हामी होइन। यदि तपाईँ पनि आफ्नो जीवनलाई फरक तरिकाले सोच्नुहुन्छ, निरन्तर आफ्नो काममा लागिरहनुहुन्छ र आफ्नो अगाडि आउने कुनै पनि अवसरलाई छोड्नुहुन्न भने तपाईँ पनि अवश्य एक दिन सफल व्यक्ति बन्नुहुनेछ। हरेक पल हाम्रो लागि एक अवसरको रूपमा आउँछ। त्यसलाई जसले चिन्दछ, उनै संसारमा सफल बन्दछ।